यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अब म फर्किने समय आएको महसुस भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह। नेपाली सेना बाहिर निक्लने र राजा फर्कने मिति तय। संविधानविदहरू भन्छन् राष्ट्रपति राजाभन्दा पृथकको क्षेत्र अधिकारमाथि परीक्षण हुन सक्छ। प्रधानमन्त्री ओलीको स्वेच्छाचारितामा लगाम लगाउने सर्वोच्चका 5 आदेश। राजा फर्किने निश्चित भएपछि नेपाली राजनीतिमा भाँडभैलो। प्रधानमन्त्री ओलीका निर्णयमाथि सर्वोच्चको एकपछि अर्को अंकुश। विपद जोखिम न्यूनीकरणका लागि गरिनुपर्ने पूर्व तयारीमा ध्यान दिन राष्ट्रपतिको आग्रह। र एमालेकी लेटर प्याडमा प्रदेश प्रमुखले मुख्यमन्त्रीलाई नियुक्ति दिएको खुलासा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। संविधानविदहरूले राष्ट्रपति व्यक्ति नभएर संस्था रहेका कारण संविधानको धारा 76(5) का लागि निवेदन दिने प्रधानमन्त्रीका हकमा स्वकीय अधिकार नभई आधार र प्रमाण हेरेर निर्णय गर्नुपर्ने बताएका छन्। सरकार गठनका विषयमा राष्ट्रपतिको कदमलाई लिएर सर्वोच्च अदालतबाट न्यायिक परीक्षण हुनेमा कुनै शङ्का नभएको उनीहरूले बताएका छन्। राष्ट्रपतिको क्षेत्र अधिकारका विषयमा दूरगामी मार्ग प्रदर्शन हुने गरी निर्णयको आवश्यकता समेत उनीहरूले औलाएका छन्। प्रधानमन्त्रीका लागि संसदमा बहुमत भए नभएको यकिन राष्ट्रपतिबाट हुने र सोही आधारमा संवैधानिक राष्ट्र प्रमुखबाट भएको निर्णयमा अदालत प्रवेश गर्न नमिल्ने दावीसहित राष्ट्रपति कार्यालय र प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्चमा लिखित जवाब पठाएका थिए। विज्ञहरूले आधार पुगेको निवेदनलाई प्रधानमन्त्रीमा नियुक्ति राखेर बहुमतको परीक्षण प्रतिनिधि सभामा हुने उनीहरूको धारणा छ। प्रतिनिधि सभाका 149 सांसदले हस्ताक्षर सहित संविधानको धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्री नियुक्तिका लागि शेरबहादुर देउवालाई समर्थन दिएर निवेदन दिए पनि राष्ट्रपतिले नियुक्ति नगरी संविधानको पालना र संरक्षण गर्ने कर्तव्यबाट विमुख भएको प्रश्न उठिरहेका बेला विज्ञहरूबाट यस्तो स्वतन्त्र धारणा आएको हो। प्रधान न्यायाधीश अनुराग शर्माले राष्ट्रपतिको स्वकीय अधिकार कति हो भनेर सर्वोच्चमा संवैधानिक जाँच हुन सक्ने बताएका छन्। संवैधानिक राष्ट्रपति रहेका कारण सर्वोच्चमा संवैधानिक जाँच हुन सक्छ, जाँच्न पाइन्छ। शर्माले भने सरकार संसदले दिन्छ, सर्वोच्चले सरकार संसदबाट आउँछ। बहुमतको विश्वास संसदमा परीक्षण गर भन्न सक्छ। स्वकीय अधिकार भन्दैमा राष्ट्रपति संविधानभन्दा माथि नरहेको टिप्पणी उनले गरेका छन्। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। पूर्व राजा ज्ञानेन्द्र शाहले जनताले चाहे शासन सत्ता आफ्नो हातमा लिने जनाउ दिनुभएको छ। फेसबुकमा पूर्व राजा ज्ञानेन्द्र शाहले देशवासीलाई बक्सेको विशेष सन्देश भन्दै भाइरल भइरहेको विज्ञप्तिमा शाहले देशले मागेको सहयोग गर्न सम्पूर्ण देशवासीलाई अपिल गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ, हाम्रा सबै मित्र, सहयोगी तथा शुभचिन्तकहरूलाई आफ्ना व्यक्तिगत त्रुटि, पूर्वाग्रह र अनावश्यक शङ्का र उपशङ्का गर्नबाट टाढा नै रही देशले मागेको सहयोग गर्न म सबैमा विनम्रतापूर्वक अनुरोध गर्दछु। शाहले अहिले सम्पूर्ण नेपालीमा देशभक्ति प्रदर्शन गर्ने चुनौती आएको समेत बताउनु भएको छ। केही प्रश्नहरू भए तपाईहरूले छातीमा हात राखेर आफ्नो मनलाई सोध्ने र अरूका कुराहरूलाई पनि राम्ररी सुनेर मात्रै आफ्नो निर्णय वा अभिमत बनाउन उचित हुन्छ भन्ने मलाई लागेको छ। अब तपाईहरू समक्ष आफ्नो देशभक्ति प्रदर्शन गर्न चुनौती आएको छ। पूर्व राजा शाहले आफ्नो ठाउँबाट राज संस्थालाई आफ्नो सामर्थ्य अनुसारको समर्थन गर्न पनि आह्वान गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ, आफ्नो सामर्थ्य र गच्छे अनुसार जे जस्तो तरिकाले भए पनि आफ्नो अटल समर्थन र विश्वास अभिप्रकट गर्न तपाईहरूले आम जनसमुदायको आकांक्षालाई सफलीभूत पार्न जनताले चलिरहेको कदमलाई साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास गर्दछु। शाहले यो आह्वानलाई अन्यथा नलिन पनि आग्रह गर्नुभएको छ।
कृपया यो आह्वानलाई तपाईहरूले आफ्नो मातृभूमिको पुकार सम्झिनुहोला। जयदेश फेसबुकमा भाइरल भइरहेको उक्त विज्ञप्तिको आधिकारिकताबारे बुझ्न खोज्दा सम्बन्धहरूलाई सम्पर्क गर्न भने सकिएन। पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहबाट यस्तो विज्ञप्ति आएको छ। प्यारा देशवासी, दिदीबहिनी तथा दाजुभाइ, हाम्रा सबै मित्र, सहयोगी तथा शुभचिन्तकहरूलाई आफ्ना व्यक्तिगत तुष्टि, पूर्वाग्रह र अनावश्यक शङ्का उपशङ्का गर्नबाट टाढै रही देशले मागेको सहयोग गर्न म सबैमा विनम्रतापूर्वक अनुरोध गर्दछु। अहिलेको समय नेता वा नेतृत्वको खोजी गर्ने बेला होइन, बरु आफूले सधैँ विश्वास गरेको आस्था केन्द्र बारे अन्तर्मनले हेर्ने र उनको आवाज सुन्ने बेला हो। केही प्रश्नहरू भए तपाईहरूले छातीमा हात राखेर आफ्नो मनलाई सबैभन्दा पहिले सोध्नुहोला, उनले भनेका छन्। आफ्नो सामर्थ्य र गति अनुसार जे जस्तो तरिकाले भए पनि आफ्नो निर्णयलाई अटल बनाउन समेत पूर्व राजा ज्ञानेन्द्र शाहले आग्रह गरेका छन्। दर्शकबिन, त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका निर्णयहरू एकपछि अर्को गरी कानुनी विवादको विषय बन्ने गरेका छन्। खास गरी गत पुस 5 गते संसद विघटन गरेपछि ओलीले गरेका प्राय धेरैजसो निर्णयको विरुद्धमा अदालतमा रिट निवेदनहरू दर्ता हुँदै आएका छन्। पछिल्लो पटक आगामी आर्थिक वर्षको बजेट वक्तव्यमै उल्लेख ढुङ्गा गिटी निकास गर्ने निर्णय पनि कानुनी विवादको विषय बन्यो र सर्वोच्च अदालतले ओली सरकारको उक्त निर्णयलाई कार्यान्वयन नगर्न भनेर अन्तरिम आदेश जारी गरिसकेको छ। 5 पुस 2077 गरिएको प्रतिनिधि सभा विघटनको निर्णयलाई असंवैधानिक भन्दै 11 फागुन 2077 सर्वोच्चले संसद पुनर्स्थापना हुने फैसला सुनाएको थियो। त्यसयता पनि ओली सरकारले गरेका विभिन्न निर्णयलाई सर्वोच्च अदालतले रोक्दै आएको छ। पहिलो पटकको प्रतिनिधि सभा विघटनदेखि नागरिकता अध्यादेश, गैर सांसदलाई दोस्रो पटक मन्त्री बनाउने निर्णय, ढुङ्गा गिटीको निकासी गर्ने निर्णय र कर्णाली प्रदेशका 4 सांसदलाई कारवाही गर्ने पार्टी निर्णयलाई सर्वोच्च अदालतले उल्टाइदिएको छ। संविधानको धारा 76 को 2 अनुसारको सरकारमा विश्वासको मत गुमाएपछि सोही धाराको उपधारा 3 अनुसार प्रधानमन्त्री भएका ओलीले गैर सांसदहरूलाई दोस्रो पटक पनि मन्त्रीमण्डलमा समावेश गर्दै संविधानको उल्लङ्घन गरेका थिए। यस पटकका लागि गैर सांसद मन्त्री हुन पाउने संविधानको व्यवस्थालाई अपव्याख्या गर्दै उनले गृहमन्त्री सहित 7 मन्त्रालय माओवादीबाट एमाले प्रवेश गरेका व्यक्तिहरूलाई मन्त्री बनाएका थिए। तर सर्वोच्च अदालतले वैशाख 6 गते यसलाई रोक लगाउनु पर्ने भन्दै अन्तरिम आदेश गरिदिएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले यस्तो आदेश जारी गरेको थियो। सर्वोच्चले प्रधानमन्त्री केपी शर्मा ओलीबाट संविधानको धारा 78 को उल्लङ्घन भएको ठहर समेत गरेको थियो। वैशाख 31 गते पद तथा गोपनीयताको शपथ लिएसँगै प्रधानमन्त्री ओलीले गैर सांसद 7 जनालाई मन्त्रीमा नियुक्ति गर्दा धारा 78 को उल्लङ्घन भएको सर्वोच्च अदालतको आदेशमा भनिएको छ। अधिवक्ता कपिलदेव ढकाल र विराज थापाको रिट निवेदनमा आदेश जारी गर्दै राणाको इजलासले गैर सांसद 7 मन्त्रीलाई मन्त्रीको रूपमा काम कारबाही गर्न रोक लगाउन भनेको थियो। लगतै उनीहरूको मन्त्री पद चयन भएको थियो। संसद पुनर्स्थापना गर्ने 11 फागुन 2077 को फैसला सर्वोच्च अदालतले उनलाई दिएको यो अर्को झड्का थियो। एमाले भित्रै माधव नेपाल पक्षहरूले असहयोग गरेको अवस्थामा माओवादीबाट आएका व्यक्तिको मन्त्रीपद सर्वोच्चको अन्तरिम आदेशले खोसिदिएपछि सोही दिन बसेको मन्त्रीपरिषद बैठकमा उनले आफूले नसोचेको आदेश भएको बताएका थिए।